काठमाडौंको चन्द्रगिरी नगरपालिका 11 र 12 नम्बर वडाको सिमानामा पर्ने सुगम बस्तीभित्र दिसा पिसाब सहितको ढलको पानी घरभित्र पस्दा त्यसले महामारीको जोखिम बढाएको छ। यस विषयमा स्थानीयहरूले नगरपालिकालाई पटक पटक ध्यानाकर्षण गराउँदा पनि नगरपालिकाले कुनै चासो देखाएको छैन। विगतमा रहेको यहाँको राजकुलोमा अहिले ढलको पानी बग्छ। वरपरका घरहरूमा बस्ने मानिसहरूले दिसा पिसाब गरेको, भाँडा माझ्ने, कपडा धुने र नुहाउन प्रयोग गरिएका सबै पानी त्यही ढलमा आएर मिसिन्छ। सुगम बस्ती भन्दा माथि राजकुलो रहे पनि अहिले सुगम बस्तीमा भने राजकुलो मासेर केही स्थानीयहरूले संरचना ठडाएका छन्। 10-15 वर्ष अगाडि नै यसरी सार्वजनिक जग्गा राजकुलो मिचेर उनीहरूले संरचना ठड्याएका थिए। त्यसपछि स्थानीयहरूले राजकुलो मिचेर संरचना ठडिएको र ढलबाट आएको पानी व्यक्तिको जग्गामा हुँदै बग्ने गरेको भन्दै यो समस्याको समाधान गरिदिन नगरपालिकामा हारगुहार गरेका थिए। तर नगरपालिकाले अहिलेसम्म पनि समस्या समाधानका लागि कुनै पहल गरेन। यता व्यक्तिगत जग्गा भएर ढल बगेको भन्दै उक्त जग्गाका धनीले पर्खाल लगाइदिए। त्यसपछि अहिले ढलको पानी बस्तीको बीच भागमा रहेको अर्को व्यक्तिको जग्गामा पोखरी बनेर बसेको छ। करिब 2 महिनादेखि ढलको पानी बस्तीको बीच भागमा पोखरी बनेर बस्दा पनि नगरपालिकाले त्यसको समस्या समाधानका लागि कुनै चासो नदेखाएको स्थानीयहरूको आरोप छ।
अहिले माथि 11 र 12 यो त्यहाँ बाटो विस्तार हुनेखेरि सबै ल्याएर त्यहाँ हालिदियो खोलामा। यो बग्ने यतै छ भनेर यता हालिदियो। अब अहिले यत्रो पानी जमेर अहिले यहाँ बच्चा बच्ची मर्लान् भन्ने डर छ। गन्धले सबैको घरभित्र पानी पसेको छ। यिनीहरू कसै पनि काम लाग्ने छैन। यहाँ गनाएर बस्नै नहुन्छ। कति रोग आफै त यहाँ 15 दिन थलो परे बिमारी भएर। अब 75 वर्ष मान्छे अब यस्तो गन्ध हुने, त्यो बस्नै सकिएन, गाह्रो धेरै। औषधि अझै खाँदैछु।
हामीहरू त बस्न सक्ने छैन, अब रोग लागिरहेछन्, सबैलाई रोग लाग्छ। अहिले चाहिँ के समस्याको समाधान गर्दैन, पछि भन्छ हामीलाई भनेन भन्छ। त्यो कुरो हो, सकेसम्म छिटै गरिदियो भने राम्रो हुन्थ्यो।
विगतमा वडा नम्बर 11 र 12 को सुगम बस्तीको ढलको पानी बग्ने गर्थ्यो, तर अहिले 10 नम्बर वडाको बस्तीको ढलको पानी पनि सुगम बस्ती नजिकै बग्ने खोल्सामा नै पठाउँदा ढलमा पानी ठूलो मात्रामा आउने गरेको छ। यस विषयमा पटक पटक नगरपालिकासँग सहयोग माग्दा र समस्याको समाधान गरिदिन आग्रह गर्दा नगरपालिकाले कुनै चासो नदेखाएको स्थानीयहरू बताउँछन्।
अब अहिले यो ताल जुन चाहिँ यसरी जमेको छ, अब यो त निकट भविष्यमा अब यो गर्मी दिनदिनै बढ्न थालिसक्यो। अब यसले त हैजा प्रकोप आदि इत्यादि के के निम्त्याउँछ भन्ने कुरा चाहिँ थाहा छैन। र यो बिचमा चाहिँ हामीले अब नगरपालिकामा पनि अनुरोध गऱ्यौँ, दुईटा वडा अध्यक्षज्यूहरू अनि उपमेयरज्यू, त्यसपछि नगर प्रमुखज्यू समेतको चाहिँ एउटा उहाँहरूले कमिटमेन्ट गरेर हामीलाई पत्र समेत दिनुभयो कि हामी यो 45 दिनभित्रमा चाहिँ तपाईँहरूको यो समस्याको समाधान गर्छौँ भनेर। अब 45 दिन कटेको पनि अर्को 8-10 दिन फेरि बितिसकेको छ, तर यो केही पनि अहिलेसम्म भएको छैन।
बस्नै सक्दैन, हामीहरू भित्रै बस्छ जहिले पनि। बाहिर निस्केपछि पुरै एकदम गनाउँछ कि। अब 2 महिना भइसक्यो, अब यसले केही गर्नुपर्छ कि। अनि इनारमा पनि पानी छिरेछ कि फोहोर पानी। अब टोयलेटमा यस्तो थिच्दाखेरि टोयलेट पनि गनाउँछ।
ढलको पानी पोखरी बनेपछि घरहरूमा पस्न थालेको छ भने इनारमा समेत दूषित पानी पसेको छ, जसले गर्दा झाडाबन्ता हुने, नुहाउँदा शरीर चिलाउने, दिसा पिसाब मिसेको हुँदा गनाएरै बस्न नसक्ने भएको स्थानीयहरू बताउँछन्।
ढलै आएर जमेछ। अब यहाँ जाने कतै छैन, कतै निस्केको छैन। अब चाहिँ यो जमेर यहाँ इनारमा पनि पानी छिर्छ। अब त्यो पानी खानै मिल्दैन, केही गर्न मिलिरहेको छैन। अप्ठ्यारो त अप्ठ्यारो, यो वर्षामा चाहिँ पुरै पोखरी हुन्छ, पुरै टोलै गनाउँछ। यो पानी पनि ठुलो आउँछ। नगरपालिकामा पनि हामी गएको, केही नगरपालिकाले पनि केही सुझाव दिइरहेको छैन।
अब यस्तो डबडब यहाँ बच्चाहरू जोगाउन गाह्रो भइसक्यो हामीलाई। अब यहाँ त कहिले त यही छोला जस्तो गरी आउँछ त, अनि यहाँ भग्लक्क गयो भने मेरो नातिहरू असर त भइहाल्छ नि। आमै कहाँ नगनाउनु।
विगतमा राजकुलो बगेको स्थानमा प्लटिङ गर्ने मानिसहरूले जथाभावी गर्दा यस्तो अवस्था आएको स्थानीयहरूले आरोप लगाए। राजकुलो बगेको स्थानलाई संरक्षण गर्न सकेको भए यस्तो अवस्थाको सिर्जना नहुने उनीहरूको भनाइ छ।
यो त छिट्टै समाधान हुनुपर्ने चिज हो, अहिलेसम्म भएको छैन। यो स्थानीय सरकारले नगरपालिकाले हेर्दै हेरेन होइन। हामीले पटक पटक गएर नगरपालिका हेरिसक्यौँ, तर आउनु भएको छ, आएर हेर्नुभयो, हेरेर जानुभयो, हुन्छ यो काम हुन्छ भन्नुभएको, तर अहिलेसम्म भएन। 3 महिना पनि बढी भइसक्यो। अब हाम्रो त घरभित्र ढल पुरा पसिसकेको छ। मेरो घर उतापट्टि हो, पुरै पानी पानी छ।
राजकुलो मासेर संरचना निर्माण गर्नेहरूलाई कानुनी दायरामा ल्याएर ढलको निकासी दिनुको साटो नगरपालिकाबाट तिनै व्यक्तिहरूलाई संरक्षण गर्ने काम भइरहेको पीडितहरू बताउँछन्। पटक पटक समस्या समाधान गर्न भन्दा नगरपालिकाबाट 45 दिनभित्र समस्या समाधान गरिदिने पत्र दिए पनि 2 महिना पुग्दा पनि समस्याको समाधान नभएको पीडितहरूको भनाइ छ।
सिमाना छुट्याउने राजकुलोले हो। अब पहिला नहर, कुलो, खोला नाला यिनीहरूले छुट्याउनु पर्ने कुरामा अहिले उहाँहरूलाई हामीले पटक पटक आउनुहोस्, यस्तो हाम्रो यस्तो बिजोग छ, हेर्नुहोस् अवस्था, बस्तीलाई यस्तो नोक्सान पुगेको छ। अब हजुरको गर्मी महिनामा यहाँ मान्छेलाई महामारी रोग लाग्छ, तर उहाँहरूलाई हामीले पटक पटक भन्दाखेरि नि उहाँहरूले हाम्रो केही पनि रेस्पोन्स राम्रो पनि दिनु हुँदैन। अब आफ्नो तरिकाले अब हाम्रो जग्गा संरक्षण गऱ्यो भने बस्तीलाई अप्ठ्यारो पर्ने कुरा हुन्छ ओर्छ। अब मैले जग्गा संरक्षण गर्न खोज्दाखेरि यहाँ मलाई अब थर्काउने दुनियाँ गर्ने भन्ने त्यस्तो छ अहिले यहाँ।
चन्द्रागिरी नगरपालिकाका प्रमुख घनश्याम गिरी नेपाली काङ्ग्रेसबाट निर्वाचित भएका हुन्। उनै मेयरको सचिवालयमा बस्ने व्यक्ति र राजकुलो मिचेर संरचना ठड्याउने व्यक्तिको नातेदार पर्ने नगरपालिकाको अर्को ओडामा काङ्ग्रेसबाटै निर्वाचित भएका ओडाध्यक्षको दबाव र प्रभावमा कानुन विपरीत संरचना ठड्याउनेहरूलाई संरक्षण गरी मेयरले कदम चाल्दा यो समस्याको समाधान हुन नसकेको स्थानीयहरूको आरोप छ। साबिकको सतुङ्गल र बलम्बु गाविस छुट्याउने सिमानाको रूपमा राजकुलो थियो, तर अहिले सिमाना छुट्याउन बीचभागमा राजकुलो होइन घरहरू भएको स्थानीयहरू बताउँछन्। यस विषयमा नगर प्रमुख आफैले पुरानो नापी आफूले नजान्ने भन्दै व्यक्तिगत जग्गाबाट ढल बगेको स्थानमा नै ढलको लागि निकासा खोल्नका लागि समुदायले नै छलफल गरेर आउन भन्दै दबाब दिने गरेका छन्। जग्गा धनी र समुदायले भने साबिकमा राजकुलो भएकै स्थानबाट ढलको निकास निकाल्नु पर्ने बताउँदै आएका छन्। तर राजकुलो मिचेर बनाइएका घरहरू भत्काउन सक्ने अवस्था नदेखिने भन्दै व्यक्तिगत जग्गाबाटै निकासा खोल्नुपर्ने नगर प्रमुखको भनाइ छ।
अब सम्बन्धित व्यक्तिहरूले बनाइसकेको घरहरू भत्काउन सक्ने तत्कालको अवस्था देखिँदैन, किन त्यसको छुट्टै प्रक्रिया भयो होइन, त्यो आफ्नो ठाउँमा प्रक्रिया भयो। तर पनि अहिले हाल अवस्था जस्तो अवस्था छ त्यसलाई सहजीकरण गर्ने वास्तविकता के हो भन्ने कुराको त्यहाँ टोल छिमेकहरूले पनि वास्तविकताको चाहिँ निष्कर्ष दिनु पर्यो। मैले यहाँ समस्या लिएर त आउनु भएको छ र यस्तो अवस्था देखिन्छ, त्यसमा वास्तविक निष्कर्ष के हो त, तपाईँहरूले पनि त्यसको निष्कर्षको सोलुसन दिनु पर्यो। किनभने अब कसैले आफ्नो घर अगाडि छुन नदिने, कसैले आफ्नो घर अगाडि ढल बनाउन पनि नदिने, त्यो अवस्थाको कारणले गर्दाखेरि त्यहाँ समस्या आएको छ।
नगर प्रमुखले राजकुलो मिचेर बनेका संरचना भत्काउने अवस्था नभएको भन्दै व्यक्तिगत जग्गाबाटै निकासा दिनुपर्ने बताइरहँदा स्थानीयहरूले भने नगरपालिकाको प्रमुखबाटै सरकारी जग्गा हडप्नेहरूको संरक्षण भइरहेको भन्दै विरोध गरिरहेका छन्। यता नगरपालिकाले साबिकको राजकुलो मिचेर बनेका संरचना भत्काउन तयार नबन्दा र ढल बगेको व्यक्तिगत जग्गाका धनीहरूले राजकुलो नै भएको स्थानबाट निकासा दिनुपर्ने अडान कायम राख्दा समस्या अझै विकराल बन्ने अवस्था देखिन्छ। पानी नपर्दै डुबानमा परेको सुगम बस्ती वर्षातको समयमा अझै डुबानमा पर्ने र गर्मीमा प्रदूषणका कारण महामारी निम्तिन सक्ने देखिन्छ। समस्या समाधानका लागि पटक पटक स्थानीय सरकारलाई नागरिकहरूले गुहारे पनि स्थानीय सरकारले भने यहाँ चासो नदेखाएको नागरिकहरूले गुनासो गरेका छन्। चाँडै नै यहाँको समस्या समाधानतर्फ नलाग्ने हो भने यसले महामारी निम्ताएर भविष्यमा ठुलै दुर्घटना निम्ताउन सक्ने देखिन्छ। क्यामेरामा कान्छा डङ्गलका साथ टिभी जर्नलिस्ट सन्दीप शर्मा रिजाल, काठमाडौँ।